The sky is calling जुन नाम राख्नु भएको छ।
यस
स्काई is calling यो के हो भने यो हाम्रो सबभन्दा पहिला मैले नाम लिनै पर्ने हुन्छ।
The sky is calling.
यो हाम्रो सानो बाबु सुनुवार भन्ने जुन हुनुहुन्छ, यो सानो बाबु सुनुवार भनेको चाहिँ वर्ल्डमा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा 7वटा विधामा उहाँले नाम रेकर्ड गराउनु भएको छ गिनिज बुकमा, जुन चाहिँ संसारमा उहाँको रेकर्ड कसैले पनि काट्नै नसक्ने अवस्थामा छ।
हजुर,
जस्तै एउटा फर इक्जाम्पल त्यो 7वटै अहिले नाम भनिरहनु भन्दा नि म डिटेलमा दिउँला। उहाँले एकचोटि के गर्नुभएको छ भने सगरमाथाको चुचुरोसम्म क्लाइम्बिङ गरेर माथि चढेर माथिबाट चाहिँ प्याराग्लाइडिङको टेन्डम भन्छौँ हामी त्यो फ्लाइ उसलाई पखेटालाई, त्यो टेन्डम लिएर हाम फाल्नुभयो। हाम फालेर सगरमाथाको उचाइ कति छ? 8848 मिटर।
848।
उहाँ त्योभन्दा पनि 65 मिटर माथिसम्म फेरि उड्नुभयो, त्यहाँबाट पनि अझै माथि माथि 65 मिटर उडेर पछि उहाँले चाहिँ इन्डियामा गएर समुद्र किनारमा सी लेभलमा गएर ल्यान्ड गरेको, टुङ्ग्याएको आफ्नो यात्रा 22 दिन लगाएर।
हो, त्योभन्दा नि अझ माथि। ए
अब भनौँ न, म एकछिन भन्छु, सगरमाथा त भोलि धेरैजनाले चढ्ला, तर त्यहाँबाट फ्लाइ गर्न सक्दैन।
सक्दैन।
फ्लाइ त जसले पनि गर्ला, सगरमाथाबाट फ्लाइ गर्न सक्दैन, हिँडेर त्यहाँ पुग्नु पर्यो। ल त्यो पनि गरिहाल्यो भने त्योभन्दा 65 मिटर माथि छ भने त अरू उड्न सक्दैन। त्यसले गर्दाखेरि यी विभिन्न कुराहरूमा उहाँलाई पनि कन्फिडेन्स र हामीलाई पनि गर्वको कुरा के छ भने उहाँको रेकर्ड चाहिँ आज मात्रै होइन, पछि भविष्यमा पनि कसैले तोड्न सक्दैन। र नेपाल भने यस्तो देश हो, यहाँ चाहिँ हिरालाई चिन्दैन।
हजुर,
नेपालमा भनेको हिरालाई चिन्दैन, सतीले सरापेको देश हो है।
सतीले सरापेको देश हो।
र अहिले कुरा के भने उहाँ र म, हामी राजेन्द्र अनि हामी एउटा चाहिँ सानो ठुलो सबैजना भएर लागौँ न भन्ने हिसाबले काठमाडौँभित्र प्याराग्लाइडिङ भन्ने बित्तिकै मानिसको दिमागमा के छ भने पोखरा जानुपर्छ भने।
पोखरा।
अब प्याराग्लाइडिङ काठमाडौँमा हुनुपर्छ, जहाँ पाए त्यही हुन सक्दैन, यहाँ फ्लाइङ जोनहरू पर्छ। त्यो सबै मिलेर 5-6 वर्षसम्म उहाँले स्टडी गरेर नेपाल सरकारको तपाईँको हेर्नु न, नेपाल सरकारको तपाईँको क्यानबाटदेखि लिएर होइन विभिन्न यो उनीहरू संस्थाहरूबाट, नेपाल सरकारका निकायहरूबाट स्वीकृति लिएर हामीले चाहिँ यहाँ प्याराग्लाइडिङ सुरु गरेका छौँ।